दर्शकवृन्द, हामी यति बेला यो सिंहदरबार परिसरमा छौँ र नियमित रूपमा सिंहदरबार परिसरमा देशकै प्रशासनिक केन्द्र सिंहदरबारमा जुन जेनजी पुस्ताको आन्दोलनपछि देशैभरका विभिन्न सरकारी कार्यालय र प्रहरीका कार्यालयहरू निशानामा परेका थिए र यति बेला ती कार्यालयहरू पुनः उठ्ने प्रयासमा छन्। र पछिल्लो जानकारीका लागि म यति बेला यो सिंहदरबारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा छु, जसको जिम्मेवारी हिजो मात्रै शपथ तथा पदभार ग्रहण गरेका जो ऊर्जा मन्त्री पनि सहरी विकास र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका समेत मन्त्री रहेका कुलमान घिसिङको मन्त्रालयमा छु म यति बेला। र हेर्न सक्छौँ मन्त्रालयमा यति बेला जो आन्दोलनका क्रममा छेद विच्छेद, तोडफोड र आगजनी भएका गाडीहरूको विवरण सङ्कलन गर्ने काम भइरहेको छ। म तपाईँहरूलाई यो भौतिक पूर्वाधार र खानेपानी मन्त्रालयको दृश्य यति बेला देखाइरहेको छु, यो ताजा दृश्य, जहाँ यति बेला चाहिँ जो हिजो गैराती ठुलो वर्षा पानी परेको थियो, पानी परिसकेपछि तोडफोड भएका केही गाडीहरूलाई छोपिएको अवस्थामा राखिएको छ भने यति बेला आगजनी भएका गाडीहरूको चाहिँ सङ्कलन विवरण गर्ने काम भइरहेको छ। र सबैभन्दा बढी क्षतिको विवरण अहिलेसम्म भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको सडक विभागका सबैभन्दा बढी गाडीहरू तोडफोड भएका छन् भने मोटरसाइकलको विवरण अहिलेसम्म बाहिर आएको अवस्था छैन। त्यसपछि सर्वोच्च अदालत जो चारपाङ्ग्रे गाडी सबैभन्दा बढी तोडफोडमा परेका थिए र मोटरसाइकलको विवरण अझै पनि सार्वजनिक भएको छैन। प्रारम्भिक रूपमा केही अभिलेख, केही डाटाहरू बाहिर आएको अवस्था छ। र मैले यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, जसको नेतृत्व अहिले हिजो मात्रै शपथपछि पदभार ग्रहण गरेका कुलमान घिसिङको मन्त्रालय पर्छ यो, यहाँ यति बेला यसको अभिलेखीकरण गर्ने काम, यसको पहिचान गर्ने काम भइरहेको छ। मैले यहाँ देखिरहेको छु मन्त्रालयका कर्मचारीहरू लाग्नुभएको छ। सरसँग थोरै जोडिएँ। सर, अहिले तपाईँहरू चाहिँ यो यसको एकिन विवरण निकाल्दै हुनुहुन्छ, के छ अवस्था, केही निकाल्नु भएको छ?
होइन, यसको चाहिँ यो दुईवटा मन्त्रालय भयो, खानेपानी र भौतिक।
हजुर,
त्यही भएर यो भौतिकको खानेपानीको कसको चाहिँ हो छुट्याएर यो चाहिँ यकिन गर्नलाई हामी लागेको अहिले।
के छ, केही छालाखाला केही डाटा आएको छ कि के छ सर?
होइन, डाटा बिहान राखेको आधारमा र ब्लुबुक हामी भिडाउने काम गरिराखेका छौँ। नम्बरहरू
कति क्षति भएको छ सर? तपाईँ कुन भौतिक पूर्वाधारमा कि खानेपानीमा?
भौतिकमा
भौतिकमा हुनुहुन्छ। सबैभन्दा बढी भौतिककै सडक विभागमा बढी क्षति भएको कुरा आइरहेछ होइन, विभागमा बाहिर भयो।
त्यो त विभागमा बाहिर हो।
अब मन्त्रालयमा पनि हामी हेर्न सक्छौँ गाडीहरू तोडफोडदेखि लिएर मोटरसाइकलहरू आगजनी गरिएको छ। के छ अवस्था अहिले? तपाईँहरूको काम कारबाही सेवा सुरु भएको छ कि छैन, के छ अवस्था सर पछिल्लो?
होइन, काम त हाम्रो सुरु भइसकेको छ। भित्रको श्रेष्ठहरू मन्त्रालयका अब चाहिँ लगभग सकुशल छन्। यो एक साइड चाहिँ जलाएको छ तलदेखि माथिसम्म, खानेपानी र भौतिक दुइटै भेट्ने गरी। यो पार्ट र मोटरसाइकलमा बढी क्षति हो, यसमा चाहिँ ढुङ्गाबुढा मात्रै छ, गाडी चाहिँ त्यति जलेको अवस्था छैन। यो छोपेर राखेको चाहिँ सिसा फुट्ने, यो कुच्याउने काम भएको छ। गाडीमा चाहिँ विभागमा अलग भयो सडक विभागको, यो मन्त्रालयभित्रकोमा चाहिँ मोटरसाइकलमा बढी क्षति पुगेको छ र यो टरोहरूमा
सेवा प्रवाहमा चाहिँ तपाईँहरूले अब सुरु गरिसक्नु भएको अहिले के छ?
गरिसकेको छ, यथावत चलिसकेको छ हाम्रो।
कागजपत्रहरू केही नष्ट भएको छैन?
त्यस्तो भएको छैन, मन्त्रालयमा चाहिँ नष्ट भएको छैन, छ र छैन है, कागजपत्र नष्ट भएको छैन नि हाम्रो, छैन।
छैन।
यो भवनमा यो झ्यालमा क्षति भएको छ, यो पाइपिङहरूमा अलिकति नोक्सान भएको छ।
जस्तै तपाईँहरूको मन्त्रालयको मन्त्रीका रूपमा कुलमान घिसिङ हिजो शपथ ग्रहणपछि पदभार पनि ग्रहण गर्नुभएको छ, तीनवटा मन्त्रालय उहाँलाई परेको छ, उहाँ आइपुग्नु भएको छ कि छैन मन्त्रालयमा अहिलेसम्म?
अनि हिजै आएर पदबहाली गरेर निर्देशन दिएर निस्किसक्नु भएको छ हिजो।
के निर्देशन दिनुभएको छ तपाईँहरूलाई?
त्यो त अब अलि माथि होला, यहाँ सबै निर्देशन त्यस्तो त छैन होइन।
हजुर, यस उहाँ आइसक्नु भएको छ, उहाँ आइसक्नु भएको छ।
त्यो उहाँले चाहिँ होइन हिजो पदबहाली गरिसक्नुभयो, हिजै आएर मिटिङ हिजै भइसक्यो।
हजुर, दर्शकवृन्द, यो मैले तपाईँहरूलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र खानेपानी मन्त्रालयको दृश्य देखाइरहेको छु, जहाँ आगजनीपछि जो मुख्य सचिव र प्रधानमन्त्री, अन्तरिम सरकारका प्रधानमन्त्री र हिजो मात्रै जो पदभारपछि शपथ ग्रहणपछि पदभार ग्रहण गर्नुभएका गृहमन्त्री लगायतले स्पष्ट रूपमा यो जुन देशको प्रशासनिक केन्द्र सिंहदरबारमा भएको र सरकारी कार्यालयहरूमा जुन प्रमुख निशाना बनाइयो, प्रहरीका कार्यालयहरूमा जुन प्रमुख निशाना बनाइयो, ती कार्यालयहरूमा भएको यो आगजनी तोडफोडको अनुसन्धान गरिने बताइएको छ। यो दृश्य हेर्न सक्छौँ हामी यति बेला यो भौतिक र खानेपानी मन्त्रालयमा कुन चाहिँ मन्त्रालयको कुन सवारी हो भने त्यसको यकिन विवरण बिलबुकसँग हेरेर यसलाई पहिचान गर्ने काम यति बेला जारी छ सिंहदरबारमा। र जो तोडफोड भएका गाडीहरूमा जो पानी परिरहेको छ हिजो बेलुकादेखि त्यो गाडीलाई थप क्षति नहोस् भन्नका लागि छोपेर पनि राखिएको छ। म देखाइदिएको छु छोपेर राखिएको यो दृश्य। यो हरेक मन्त्रालयमा भौतिक पूर्वाधार, खानेपानी मात्र नभइकन सिंहदरबारमा रहेका अधिकांश मन्त्रालयमा संरक्षण गर्न सक्ने गाडीहरूको संरक्षणका लागि चाहिँ यति बेला छोपेर राख्ने काम पनि भइरहेको छ। हामी देखिरहेका छौँ यसरी क्षत विक्षत र भग्नावशेषमा परिणत बनेको विभिन्न संरचनाहरूको पहिचान गर्ने र त्यसको क्षतिको विवरण सङ्कलन गर्ने काम भएको छ। र विभिन्न मन्त्रालयहरूमा निकै ठुलो सङ्ख्यामा चार पाङ्ग्रे भन्दा दुई पाङ्ग्रे सवारीको चाहिँ विवरण अहिलेसम्म पनि सार्वजनिक भएको छैन। चार पाङ्ग्रेको करिब 450-500 को हाराहारीमा मन्त्रालय र मन्त्रालय बाहिर मातहतका चाहिँ यो एउटा प्रारम्भिक तथ्याङ्क मात्रै हो, एकिन तथ्याङ्क सार्वजनिक भएको छैन भने त्यसका बाहेक चारपाङ्ग्रे सवारी साधनहरूको त्यो अभिलेख रहँदै गर्दाखेरि मोटरसाइकलको गन्ती नै त्यो गन्न नसकिने या अहिलेसम्म गनि नसकेको अवस्था छ। र विभिन्न मन्त्रालयहरूमा सेवा पनि सुचारू भएको छ। म सेवा सुचारू भएका मन्त्रालयमा पनि तपाईँहरूलाई लैजान्छु। कृषि तथा पशुपन्छीबाट पनि सेवा सुचारू भइसकेको भनिएको छ। भौतिक पूर्वाधारले पनि हिजै कुलमान घिसिङले पदभार ग्रहण गरिसकेपछि अहिले त्यहाँ पनि काम सुचारू भएको भनिएको छ। र जो बाँकी रहेका मन्त्रालय स्वयं अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीकै चाहिँ नेतृत्वमा रहेका छन् बाँकी मन्त्रालयहरू। के छ यो गाडी छोपेर राखिएको छ यसरी यो तोडफोड भएका गाडीहरू हामी हेर्न सक्छौँ। पानी नपरोस्, घाम पानीले यसलाई नबिगारोस् भन्नका लागि चाहिँ यसरी यी गाडीहरूलाई संरक्षण गर्ने प्रयास गरेका छन् मन्त्रालयहरूले। यो सबै गाडी चाहिँ ध्वस्त भएको अवस्था छ र आगजनी भएका गाडीहरूको बिलबुक भिडाएर यसको अभिलेखीकरण गर्ने काम जारी छ भने तोडफोडपछि र सामान्य मर्मत सम्भारपछि चाहिँ फेरि सञ्चालन गर्न सकिने गाडीलाई थप क्षति नहोस् भन्नका लागि चाहिँ यसरी त्रिपालले बेरिएर छोपेर घामपानीबाट जोगाउने प्रयास गरिएको छ। मन्त्रालयहरू सम्पूर्ण खुलेका छन् र मन्त्रालयहरूमा बाट प्रवाह हुने सेवा के छ हामी त्यो पनि तपाईँहरूलाई देखाउँछौँ। यति बेला हामी यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा छौँ, जहाँ कार्यालय खुलेको छ। हामी देखिरहेका छौँ यहाँ विभिन्न क्षेत्रबाट सेवा लिन आउनुभयो तपाईँहरू। कहाँबाट आउनुभयो?
हामी झापा।
झापाबाट। के काम थियो?
यो त मेरो बाबुको लागि नियुक्तिको लागि हो, अनि रमाना थिएन, रमानाको लागि आएको।
हजुर हजुर। अनि जस्तै सिंहदरबार छिर्दाखेरि जुन दृश्य तपाईँहरूले देख्नुभयो, सबै संरचनाहरू भत्काइएको छ होइन, कस्तो के भन्नुहुन्छ यो चाहिँ जुन यत्रो क्षति भएको छ सरकारी सम्पत्तिको होइन?
सरकारी क्षति त अपूरणीय क्षति हो, जुन गर्न नहुने कामहरू गरेको हो होइन। सरकारी त जुनसुकै जुन पनि पदमा गए पनि सबैलाई काम लाग्ने कुरो हो, राष्ट्रिय ऊ चाहिँ सब यो चाहिँ नाश गरेर नहुने हो।
अब सरकारले के गर्नुपर्छ? तपाईँहरू आम नागरिक अहिले चाहिँ देशको प्रशासनिक केन्द्र सिंहदरबारमा तपाईँहरू सेवा लिन आउनु भएको छ। सिंहदरबार आफै पूर्ण रूपमा भग्नावशेषमा परिणत बनेको छ र यहीँबाट उठ्छौँ भनेर मन्त्रीहरूले, प्रधानमन्त्रीले प्रतिबद्धता व्यक्त गर्दै गर्दाखेरि चाहिँ आम नागरिकको नजरबाट चाहिँ सरकारलाई तपाईँहरूको सुझाव के छ?
जुन रूपमा होइन, जुन जेनजीले जुन आन्दोलन जे उसमा चाहिँ गरेका थिए नि, जुन देशमा चाहिँ सुशासन हुनुपऱ्यो, भ्रष्टाचारको हुनुपऱ्यो भने त्यही मुताबिकको सरकार गठन हुनुपऱ्यो। भत्किएका उसलाई चाहिँ बिस्तारै पुनर्निर्माण गर्दै जानुपऱ्यो। देशमा चाहिँ शान्ति सुव्यवस्था कायम हुनुपऱ्यो।
यो कृषि तथा पशुपन्छी विकास मन्त्रालय हो दर्शकवृन्द, जहाँ केही चहल पहल देखेका छौँ हामीले। कर्मचारी र केही सेवाग्राहीहरूको आगमन पनि भइरहेको छ र यो मन्त्रालयको नेतृत्व यति बेला अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले नै गर्नुभएको छ, जो अहिले यहाँबाट प्रवाह हुने सेवाहरूलाई केही सुचार गरिएको छ। अब म तपाईँलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र खानेपानी मन्त्रालयतर्फ लैजान्छु। बाहिर क्षतिको विवरण सङ्कलनको कार्य जारी छ भने भित्रतर्फको दृश्यहरू म तपाईँहरूलाई पनि देखाउँछु कसरी काम भइरहेको छ। सिंहदरबारबाट काम सुरु भयो भनिएको छ र कृषिमा हामीले केही काम हुँदै गरेको देख्यौँ। जो सेवाग्राहीहरू आउनुभएको छ र यो भौतिक पूर्वाधार र खानेपानी मन्त्रालय अगाडि राखिएका सवारीहरू विभिन्न मन्त्रालयमा यसै गरी हिजोबाट चाहिँ यसलाई समर्पण गर्ने काम चाहिँ जो तोडफोड भएका सवारीलाई चाहिँ जोगाउने काम भएको छ। र यो चाहिँ हामी खानेपानी मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा छौँ, जुन खानेपानी मन्त्रालयको नेतृत्व स्वयं सुशीला कार्कीकै मातहतमा छ भने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी कुलमान घिसिङलाई दिएको छ, जो तीनवटा मन्त्रालय सहरी विकास, भौतिक पूर्वाधार र ऊर्जा तथा जलस्रोत र त्यसै गरी कानुन र गृहतर्फ हामीले ओमप्रकाश अर्याल नेतृत्व गर्नुभएको छ भने रामेश्वर खनालले अर्थ मन्त्रालयको जिम्मेवारी लिनुभएको छ। र हामी यो भौतिक पूर्वाधार मन्त्रालयमा पनि यो चेन्ज भइसकेको छ। यो स्मार्ट बोर्डमा हेर्न सक्छौँ कुलमान घिसिङको तस्बिर राखिएको छ र हामी तपाईँहरूलाई भौतिक मन्त्रालयतर्फको दृश्य जोड्छौँ। हेर्न सक्छौँ भित्र त्यति धेरै क्षति भएको छैन, विशेष गरी बाहिर सवारीहरूमा बढी क्षति भएको छ। हामी यसो सेवा सुरु भइसक्यो भइसकेको छ।
भइसक्यो।
हामी थोरै हेर्न सक्छौँ यहाँ काम सुरु भइसकेको अवस्था छ मन्त्रालयभित्र। नमस्कार सर, सेवा सुरु भइसकेको छ,
हामीले बिस्तारै सेवा चाहिँ दिन सुरु गरिरहेका छौँ बिस्तारै। हस्।
के छ गाह्रो सजिलो? अहिले चाहिँ यस्तो भएपछि तपाईँहरू अब आज हिजो अस्तिबाटै आउनु भएको छ, सरसफाइ लगायत काम गर्न सहज असहज सजिलो गाह्रो कतिको महसुस गर्नुभएको छ?
काम गर्न अलिकति त्यस्तो खासै पूर्ण रूपमा चाहिँ सक्रिय रूपमा चाहिँ भएको छैन। अब बिस्तारै बिस्तारै अब अगाडि बढाउने जस्तो देखिन्छ भनौँ। हस्।
दर्शकवृन्द, हामी यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा छौँ र दर्शकलाई देखाइरहेका छौँ जो यहाँबाट यति बेला त्यो मनोबल गिर्न नदिने र यही भत्केका संरचनाबाट उठ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो हिजो प्रधानमन्त्री मन्त्रीजीहरूले। र हामी देखिरहेका छौँ विभिन्न यहाँ कर्मचारीहरूको आगमन पनि भएको छ र यो चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय को दृश्य हो, जहाँ हामी दर्शकलाई यति बेला जोडिरहेका छौँ। सेवा सुरु गरिसक्नुभयो म्याम? सेवा सुरु गरिसक्नुभयो?
सेवा त हाम्रो यहाँ सुचारू नै थियो सर। हजुर,
के छ अहिले काम गर्नलाई यत्रो संरचनाहरू चाहिँ भत्किसकेपछि तपाईँहरू आउनु भएको छ, अहिले चाहिँ कति क्षति भयो? मन्त्रालय दुईवटा मन्त्रालय छन् यो परिसरमा होइन, काम गर्न गाह्रो सजिलो?
भौतिक रूपमा त्यस्तो क्षति त भएको छैन हाम्रो भौतिक पूर्वाधार मन्त्रालयमा। सवारी साधनहरू क्षतिग्रस्त छन्, संरचना भौतिक संरचना चाहिँ क्षतिग्रस्त छैन। सेवा अब हामी मार्फत प्रवाह हुनुपर्ने सेवा चाहिँ सुचारू नै छ। बाँकी क्षतिको विवरण चाहिँ हजुरले आन्तरिक व्यवस्थापन शाखाबाट लिनुपर्ने हुन्छ है। हस्।
दर्शकलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको दृश्य जोडिरहेको छु मैले। र थोरै यो किन पनि महत्त्वपूर्ण मन्त्रालय छ भने दर्शकवृन्द, यो चाहिँ आम नागरिकको चाहिँ विशेष गरी लाइसेन्ससँग जोडिने मन्त्रालय पनि हो। हुन त लाइसेन्सको विषय प्रदेश सरकार मातहत गए पनि यातायात व्यवस्था विभाग सङ्घीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतै रहेकाले पनि जो यातायात कार्यालय बानेश्वर पनि पूर्ण रूपमा जहाँ स्मार्ट कार्ड प्रिन्ट छपाई हुन्थ्यो त्यो पूर्ण रूपमा क्षति भएको छ। अब लाखौँ चाहिँ हामी यहाँ मन्त्रीज्यूको सचिवालय, माननीय मन्त्री कुलमान घिसिङ यसरी राखिएको छ र मन्त्रीज्यूको यो सचिवालयमा हामी हेर्न सक्छौँ के छ सचिवालयको दृश्य देखाइरहेका छौँ दर्शकलाई। मन्त्रीजी आउनु भएको छैन? यो चाहिँ मन्त्री जो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको मन्त्रीज्यूको चाहिँ सचिवालयको दृश्य हो।
कतिजना हुनुहुन्छ तपाईँहरू सचिवालयमा?
अहिले हामी चाहिँ 3-4 जना 5जना छौँ क्या।
5जना हुनुहुन्छ।
हजुर,
काम सुरु भइसकेको छ।
काम सुरु उता सर हुनुहुन्छ, उता सोध्नु।
हामी हेर्छौँ यतापट्टि, जस्तै यहाँ देखिरहेका छौँ सचिवालयको दृश्य। प्रकाश आचार्य उपसचिव हुनुहुन्छ। सर, हामी हिजो पछि अब कसरी काम भइरहेछ मन्त्रालयमा, यहीँबाट उठ्छौँ भनेर मुख्य सचिव लगायत मन्त्रीज्यूहरूले चाहिँ प्रतिबद्धता व्यक्त गर्दै गर्दाखेरि चाहिँ जलेका संरचनाहरूको अभिलेखीकरण गर्ने काम तल भइरहेको छ। यो सचिवालय रहेछ मान्य मन्त्रीज्यूको। काम सुरु भइसकेको छ सर, के छ अवस्था, कसरी काम गरिदिनुहुन्छ तपाईँहरू?
धन्यवाद प्राइम एचडी टेलिभिजनलाई। काम सुरु भइसकेको छ। हिजो मात्रै हाम्रो माननीय मन्त्रीज्यूले पदबहालीकरण गरिसक्नुभयो र अब नेपाल अहिले सरकारले खास गरी 6 महिनाभित्र सबै कुरालाई नर्मलाइज गरेर चुनाव गर्ने मुख्य म्यान्डेट र सँगसँगै हाम्रा क्षति भएका भौतिक संरचनाहरूको पुनर्स्थापना कसरी गर्ने र छिटोभन्दा छिटो त्यो दिशामा कसरी अगाडि बढ्ने त्यसको लागि कार्ययोजना बनाएर चाहिँ प्रस्तुत गर्नुहोस् र तुरुन्तै एकदम दिनमा 18 घन्टा काम गरेर अगाडि बढ्नुपर्छ भन्नुभएको छ। त्यही हिसाबले हामीले अहिले तयारी सुरु गरेका छौँ।
क्षतिको विवरण सङ्कलन भइरहेको रहेछ, के छ प्रारम्भिक के आएको छ सर त्यस्तो?
क्षतिको विवरण यस्तो छ, मन्त्रालयमा तपाईँको मलाई नि यो ठ्याक्कै म यो त्यो शाखासँग सम्बन्धित चाहिँ होइन, तर 11वटा गाडीहरू चाहिँ पूर्ण रूपमा जलेर नष्ट भएको अनि केही गाडीहरू चाहिँ सिसा लगायतको क्षतिहरू भएको तर मर्मत गरेर सञ्चालन गर्न सक्ने अवस्थामा र केही बाइकहरू दुई पाङ्ग्रे सवारी साधनहरू पनि जलेको तोडफोड भएको अवस्था छ। मन्त्रालयको चाहिँ भवन जोगिएको एउटा कोठा बाहेक अरू जोगिएको गाडीहरू पनि केही हदसम्म जोगिएको अवस्था छ, तर मन्त्रालय अन्तर्गतका विभागहरूको अवस्था चाहिँ जटिल छ। जस्तै सडक विभागमै लगभग 65-70वटा गाडीहरू त्यहीँ जलेको अवस्था छ। यातायात व्यवस्था विभाग पूर्ण रूपमा ध्वस्त भएको छ, त्यहाँको लाइसेन्स लगायतको डकुमेन्टहरू चाहिँ अहिले तुरुन्तै अब प्रिन्ट गरेर दिन सक्ने अवस्था छैन र देशैभरिको अरू विवरणहरू चाहिँ विभागहरूले सङ्कलन गर्दै गरेको अवस्था छ।
सर, एउटा मैले महत्त्वपूर्ण राखेँ यो विषय, लाइसेन्सको विषय। जस्तै अब जनजीवन सामान्यतर्फ उन्मुख हुँदै गर्दाखेरि वैदेशिक रोजगारमा या बाहिर उच्च शिक्षा अध्ययनमा जानेका लागि अत्यावश्यक लाइसेन्स, स्मार्ट लाइसेन्स प्रिन्ट यातायात व्यवस्था विभाग मेन भवनबाट हुँदै आएको थियो। अब त्यहाँ ध्वस्त भएको छ। अब अहिले अनिश्चितकालका लागि ट्रायल पनि बन्द गरिएको छ। एकदम यो सरोकार राख्ने विषय, जनतासँग जोडिएको प्रत्यक्ष विषय भएको हुनाले चाहिँ यो लाइसेन्सको विषयमा तपाईँहरूको हिजो पनि मन्त्रीज्यूसँग तपाईँहरूले पनि जानकारी गराउनु भयो होला, मन्त्रीज्यूबाट केही निर्देशन पनि तपाईँहरूलाई आएको होला। यातायात व्यवस्था विभागबाट प्रवाह हुने सेवा चाहिँ कसरी अगाडि बढ्छ, यो लाइसेन्सको विषय के हुन्छ सर? अब
यो महत्त्वपूर्ण प्रश्न हो। वास्तवमा यो जनतासँग दैनिक जीवनसँग जोडिएको विषय हो। अब हुन त यो ठ्याक्कै म मन्त्रालयको प्रवक्ता पनि होइन, र यो ठ्याक्कै मैले भने विषय आधिकारिक नहुन पनि सक्छ, तर मैले मन्त्रालयको एउटा अधिकारीको जिम्मेवार अधिकारीको हिसाबले चाहिँ के भन्न सक्छु भने अहिले तुरुन्तै चाहिँ विभागले सूचना पनि निकालेको छ। अब दसैँ तिहार अगाडि, दसैँ अगाडि चाहिँ हाम्रो सबै सफ्टवेयरहरू जलिसकेका हुनाले सम्भव छैन भनेको छ। पहिलो कुरो उहाँहरू पालबाट अब सेवा दिने अवस्थामा हुनुहुन्छ, किनभने भवन पुरानो पनि थियो, सबै ध्वस्त भएको छ, संसद भवनको नजिकै पनि थियो, त्यहाँ केही पनि बाँकी रहेको छैन। त्यो भएर अफिसै कसरी सञ्चालन गर्ने भन्ने दुविधामा एउटा छ। र अर्को अब लाइसेन्स छपाईको लागि प्रदेशहरूले पनि तयारी गरिराखेका थिए, तर प्रदेशहरूका कार्यालयहरू पनि धेरै ठाउँमा जलेको क्षति भएको कुराहरू आएको छ। त्यसको आधिकारिक अझै विवरणहरू त आउनु बाँकी नै छ। त्यो भएको हुनाले केही समयमा तुरुन्तै दिन सक्नलाई चाहिँ गाह्रै हुन्छ जस्तो लाग्छ मलाई। तर हिजो माननीय मन्त्रीज्यूको पनि कन्सर्न चाहिँ लाइसेन्स सबैभन्दा महत्त्वपूर्ण र जनताको दैनिक जीवनसँग जोडिएको, सरकारको डेलिभरीसँग जोडिएको विषय भएको हुनाले यसलाई चाहिँ यो 6-7 दिनभित्र यसलाई कसरी चाहिँ एउटा कार्ययोजना बनाएर कसरी छिटोभन्दा छिटो प्रिन्ट गरेर दिन सकिन्छ लिएर आउनुहोस् भनेर निर्देशन भएको छ। त्यो हिसाबले विभागले केही तयारी गर्दै होला। मैले अहिले यति मात्रै भन्न सकेँ।
अन्त्यमा सर, यहीँबाट उठ्ने र यही संरचनाबाट उठेर सन्देश दिने प्रभाव नेपाल सरकारले अहिले जो अन्तरिम सरकारले प्रतिबद्धता व्यक्त गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले के पाउनु भएको छ, के देख्नु भएको छ? एउटा कर्मचारी सँगसँगै तपाईँ नागरिक पनि हो।
धन्यवाद। खास गरी हामीले जुन पुरानो हिसाबले जसरी हामीले काम गर्दै आएका थियौँ त्योबाट चाहिँ अब पूर्ण रूपमा परिवर्तन भएर जनताको अहिले नयाँ पुस्ताको भावना अनुसार अगाडि बढ्नलाई यो एउटा अवसर पनि हो, चुनौती पनि हो। हामीले हाम्रो कार्य संस्कृति, वर्किङ कल्चर सब चेन्ज गरेर त्यो हिसाबले एउटा अगाडि बढ्नुपर्छ भन्ने एउटा शिक्षा छ। र सँगसँगै अहिले जेनजीहरू भनौँ अथवा युवाहरूले जुन मार्गनिर्देशन जुन सरकारलाईबाट जे माग गरिरहेका छन् ती विषयहरूलाई केन्द्रबिन्दुमा राखेर सरकारले आफ्ना गतिविधिहरू अगाडि बढाउनुपर्छ र अब मुलुकलाई सामान्य अवस्थामा पहिलेकै अवस्थामा फर्काएर लाने एउटा कुरा छ भन्न कुन हदमा भने भौतिक पूर्वाधारहरू, भौतिक संरचनाहरूलाई सुधारेर जनतालाई छिटो छिटो डेलिभरी दिने सन्दर्भमा र सँगसँगै अब सरकारको उद्देश्य ध्यान चाहिँ मलाई लाग्छ अब चुनावमै केन्द्रित हुन्छ जस्तो लाग्छ। अब समग्र ब्युरोक्रेसीले पनि त्यो चुनावलाई निष्पक्ष र पारदर्शी तरिकाले सरकारको भावना उद्देश्य अनुसार त्यसलाई पुरा गरेर चाहिँ यो संविधानलाई एउटा ट्र्याकमा ल्याउने र जनताको वास्तविक नेतृत्व चाहिँ स्थापित गर्दै भ्रष्टाचार रहित तरिकाले सुशासन कायम गर्ने गरी अब आगामी दिनमा डेलिभरी गर्ने, सेवा सुविधा प्रदान गर्ने नै कार्यादेश हो जस्तो लाग्छ। त्यसमा हामी लाग्छौँ र त्यसमा कर्मचारीको तर्फबाट व्यक्तिगत रूपमा पनि र हामी वास्तवमा कर्मचारीहरू सबै चाहिँ यो परिवर्तनलाई स्वीकार गरेर उहाँहरूको भावना अनुसार काम गर्न तयार भएको कुरा म यो तपाईँहरूको मिडिया मार्फत सबैजनालाई अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सर। हस् हस्। पक्कै पनि दर्शकवृन्द, हामी यति बेला यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा छौँ, जुन मन्त्रालयको नेतृत्व कुलमान घिसिङले गर्नुभएको छ र यो सँगसँगै ऊर्जा र सहरी विकास मन्त्रालयको पनि नेतृत्व उहाँले गर्नुभएको छ र यो अलिकति जनतासँग सरकार राख्ने विषय भएको हुनाले हिजो शपथपछि पदभार ग्रहण गरे लगत्तै विभिन्न मन्त्रालय जो आफूले पाएको जिम्मेवारी पाएको मन्त्रालयमा पदभार ग्रहणपछि एउटा जनतासँग प्रत्यक्ष सरकार राख्ने विषय थियो, जुन लाइसेन्सको विषय थियो र यो अरू धेरै विषय हुन त सबै विषयवस्तुहरू सरकार राख्ने विषयवस्तुहरू छन्, तर महत्त्वपूर्ण विषयवस्तुहरू किनकि आम नागरिक जो वैदेशिक रोजगार होस् या उच्च शिक्षा होस् या विविध कारणले चाहिँ बाहिर जानेहरूका लागि चाहिँ अत्यावश्यक पर्ने लाइसेन्सको विषय यो कार्यालयसँग जोडिन्छ। यसको अवस्था के छ र मन्त्रालयले कसरी काम गरिरहेको छ, मन्त्रालयमा के कति क्षति भएको छ, सोको विषयमा हामीले दर्शकलाई यति बेला यो मन्त्रालयबाट जानकारी गरायौँ। निरन्तर रूपमा हामी तपाईँलाई सिंहदरबार परिसरभित्र के कसरी काम भइरहेको छ, के छ अवस्था, सिंहदरबार उठ्छ र पुरानै अवस्थामा उठ्छ भनेर प्रतिबद्धता व्यक्त गर्दै गर्दाखेरि त्यो खालको दृश्य चाहिँ छ या छैन, त्यसको निरन्तर अपडेट दिनेछौँ। अहिलेलाई भने तपाईँहरूको ध्यान हामी केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ।